नेपाल पोलिटी च्यानलमा यहाँलाई स्वागत छ। आज हामी विभिन्न विषयमा कुरा गर्दै जाँदा कहिले राजनीतिका, कहिले अर्थशास्त्रका, कहिले समाजशास्त्रका कुरा गर्छौँ। आजको सानो छलफलमा हामीले डाक्टर राजेश अहिराजलाई निम्ताएका छौँ। उहाँ समाजशास्त्रमा अध्ययन गर्नुहुन्छ, राजनीतिका विषयमा चासो राख्नुहुन्छ। समाज, हाम्रो देशको समाज प्रणाली के हुँदैछ, हाम्रो संस्कृतिको स्थिति के छ, जातीय कुरा, त्यसले राजनीतिलाई पार्ने असर, हाम्रो संविधानको प्रक्रिया, यी सबै विषयमा गहिरो अध्ययन गर्नुभएको छ। यस्ता विषयमा उहाँले पिएचडी नै गर्नुभएको छ। डाक्टर राजेश अहिराज सरलाई स्वागत गर्छु आज नेपाल पोलिटी च्यानलमा।
नमस्कार।
आज सरसँग थोरै केही ज्ञान लिउँ भनेर। अहिलेको हाम्रो संविधानले प्रजातान्त्रिक प्रणाली अपनाएको छ, बहुदलीय प्रणाली, समावेशीकरण भन्छौँ हामी। यो समावेशीकरणको लागि हामीले आरक्षण गरेका छौँ अनेक स्वरूपमा। यो आरक्षणलाई सरले आरक्षण होइन सबलीकरण भनिरहनु भएको छ। कसरी हो यो आरक्षण, किन ल्याइयो हामी कहाँ, यसले के गर्छ हामीलाई, कसो गर्दा चाहिँ उपयुक्त हुन्छ, यसबारेमा सरको जानकारी।
पहिलो कुरा त हजुरको यो लोकप्रिय टेलिभिजनमा अनलाइनमा मलाई जुन मौका दिनुभयो त्यसको लागि म आभारी छु हजुरको टिमप्रति। र मेरो बुझाइ के हो भने कानुन, संविधान, व्यवस्था जनताको लागि हुनुपर्ने हो र जुन कुराले जनताको तिनवटा विषयलाई संरक्षण गर्दैन, जनताको भूमि, जनताको भावना र जनताको भविष्य, यो भूमि, भावना र भविष्यलाई संरक्षण र सम्वर्धन गर्न नसक्ने कानुनी व्यवस्था यो देशहितमा हुँदैन। त्यही भएर नेपालको संविधानमा यहाँले उठाउनुभएका कुरा बाहेक पनि थुप्रै यस्ता कुरा हुन् जो चाहिँ पढ्दा पढ्दै डलरको गन्ध आउने, पढ्दा पढ्दै नेपाली श्रमभन्दा बाहिरको गन्ध आउने, पढ्दा पढ्दै विदेशी भाषाको गन्ध आउने र पढ्दा पढ्दै यो मुलुकलाई हामीले द्वन्द्व उन्मुख बनायौँ, कृषि प्रधान देशलाई कुर्सी प्रधान देश बनायौँ, हामीले आफ्नै नागरिकलाई खण्डीकरणमा लग्यौँ र हामीले जनतालाई दिएका कुरा एउटा र हामीले बोलेका कुरा अर्को र व्यवहारमा तेस्रो निस्किने खालको यो आफू खुसी व्याख्या गर्न सकिने खालका धेरै कुराहरू हामीले संविधानमा राख्यौँ। म सुरुवात गर्छु संविधानकै पहिलो पृष्ठबाट। कुनै पनि मुलुकको संविधानले आफ्नो भूगोललाई, आफ्नो नागरिकलाई एउटै शब्दमा सम्बोधन गर्नुपर्छ। नेपालमा रहेका नागरिकहरू नेपाली मात्रै हुन्। मधेसी वा पहाडी तिनका सांस्कृतिक विषयहरू होला, हिन्दू वा मुस्लिम तिनका धार्मिक विषयहरू होला, तर नागरिकको हैसियतमा ती नेपाली मात्रै हुन्। तर हाम्रो संविधानले नेपाली शब्द प्रयोग गर्नुको सँगसँगै दलित, जनजाति, महिला, मधेसी यति धेरै शब्दहरू प्रयोग गरेर नागरिकलाई क्लस्टरमा बाँडेको छ। यो मुलुकमा धेरै क्लस्टरका नागरिकहरू छन् भनेर तिनलाई सूचीकृत गरिदिएको छ।
भनेको सरले भन्न खोज्नुभएको नेपाली एक हुनुपर्नेमा हामीले विभिन्न आधारमा टुक्रा टुक्रा पारिदिएका छौँ।
संविधानले नै स्वीकार गर्यो कि नेपालमा यति धेरै क्लस्टरका नेपालीहरू छन् भनेर।
संविधानले नै गर्यो।
अर्थात् नेपाली शब्द केन्द्रमा रहेन। संविधानले आफ्नो नागरिकलाई विभिन्न खण्डमा स्वीकार गर्यो। त्यही द्वन्द्वका आधार एउटा त्यो पनि हो। दोस्रो कुरो के हो भने हामी नेपालीहरू श्रममा विश्वास गर्ने, मेहनत र इमानमा विश्वास गर्ने, माटोलाई माया गर्ने नागरिकहरूलाई विभिन्न किसिमबाट द्वन्द्व उन्मुख बनाइयो। पछाडि पारिएका वर्ग समुदायलाई सबल गर्नुको साटो उनलाई आरक्षण दिएर बौद्धिकता पलायनको वातावरण बनाउने, कम नम्बर ल्याएका पास हुने र धेरै नम्बर ल्याएका फेल हुने वातावरणहरू बन्ने, समावेशिताको नाउँमा मानवीय सङ्ग्रहालय बनाउने, हरेक जात जातबाट मान्छे हुनुपर्छ भन्दै राज्यका प्रणालीहरूमा मानवीय सङ्ग्रहालय बनाउँदै कमसल पात्रहरूलाई
आरक्षणको नाममा
आरक्षणको नाउँमा ठाउँ दिएपछि यसले कता न कता सक्षमतालाई पलायन गरिदिने, ब्रेन ड्रेन गरिदिने अथवा जन्मको आधारमा ठाउँ पाउने र जन्मकै आधारमा ठाउँ नपाउने हो भने बौद्धिकता, श्रम, क्षमता यी कुराहरू तफसिलका विषय भइदिएपछि राज्य संयन्त्र बलियो हुँदैनन् भनेर विदेशीहरूको मान्यता र त्यही मान्यता बमोजिम हाम्रा कागजात र उनकै इच्छा बमोजिमका हाम्रा सिपाहीहरू जसलाई नेता भन्छौँ, मेरो बुझाइमा ती लिडर होइनन्, डिलर हुन्, जसले मुलुकलाई नै अप्ठ्यारो पर्ने गरी डिल गर्दै आएका छन्, लिड गर्न सकिराखेका छैनन्। तर मैले यहाँलाई बिन्ती गरेँ कि संविधानमा नेपाली शब्द बाहेक अरू शब्दको प्रयोग गर्नु देशहितमा होइन। दोस्रो यहाँलाई आग्रह गरेँ कि समावेशितामा यदि सबलीकरण छैन, आरक्षणको ठाउँमा सबलीकरण छैन भने त्यो बिस्तारै बिस्तारै मानवीय सङ्ग्रहालय बन्दै जाने, बिस्तारै बिस्तारै कम सक्षम व्यक्तिहरूले समावेशिताको नाउँमा निर्णायक ठाउँहरूमा पुग्ने र सक्षम पात्रहरू जन्मका आधारमा, रङ्गका आधारमा, भूगोलका आधारमा मुलुक छाड्नुपर्ने, पलायन हुनुपर्ने, अपमानित हुनुपर्ने स्थितिको निर्माण हुन्छ। विश्वको अरू पनि थुप्रै ठाउँमा यो आरक्षण सफल हुन सकेन, एउटा क्रिमी लेयर मात्रै बनायो। दलितहरूभित्र पनि एउटा अवसरवादीहरू बनायो, जनजातिहरूभित्र पनि एउटा अवसरवादीहरू बनायो, मधेसीभित्र पनि एउटा अवसरवादी बनायो, अर्थात् आरक्षित समूहभित्र पनि एउटा लेयर बनायो।
भनेको त्यो हो, भनेको जुन समूहलाई पछाडि परेको भनिएको छ संविधान अन्तर्गत, त्यो समूहभित्र पनि एउटा अलिक टाठो बाठो छ भने उसले मात्रै त्यो नाममा खाइरहेछ,
खाइरहेको छ। उसले अरू आफ्नो समुदायमा अरूलाई दिँदैन, फेरि दिँदैन दिँदैन दिँदैन।
अझ पछि परेकोलाई अवसर नै दिँदैन।
ऊ कुनै न कुनै बहानामा आफ्नै परिवारमा आरक्षण सीमित राख्छ, अर्थात् आफ्नै क्लस्टरभित्र पनि नयाँ द्वन्द्वको उसले सुरुवात गरिदिन्छ। त्यही भएर मेरो बुझाइ के हो भने आरक्षणले समाजलाई खण्डित गर्छ। दोस्रो कुरो के हो भने 21औँ शताब्दीमा मान्छे धनी र गरिब जातका आधारमा हुने होइन, मेहनत, श्रम, क्षमताका आधारमा हुने हो। रोग जातका आधारमा लाग्दैन। बाढ आउँदाखेरि गाउँमा यो यो जातको घर बगाइदिने, बाँकी यो यो जातको छोडिदिने भन्ने कुरो हुँदैन।
हुँदैन। हो, प्रकृतिको आफ्नो नियम चल्छ। हो।
त्यही भएर मान्छेको आवश्यकता, औचित्य, उनका धरातल, उनका आर्थिक स्थिति, उनका सामाजिक स्थितिहरू भनेका नितान्त पारिवारिक आधारमा मात्रै तय गर्न सकिन्छ। कुनै दलित अमेरिकामा घर बनाएर बसिराखेको छ र कुनै खस नेपालमा ढुङ्गै ढुङ्गा भएको खेत जोत्न बाध्य छ।
हो, तैपनि उसलाई दुई हात मुख जोड्न गाह्रो छ।
यही काठमाडौँमा बालुवा गिटीहरू को काम गरेको, इँटा बोक्दै गरेका थुप्रै बाहुनहरू म देखेको छु। र यही काठमाडौँमै घर बनाएर पनि नपुगेर विदेशतिर घर बनाएका थुप्रै मधेसी म चिन्छु, थुप्रै नेवारहरू चिन्छु।
भनेपछि जातीय आधारमा, जन्मको आधारमा क्षमता होइन, हुनु हुँदैन।
हो, सही हो। जन्मका आधारमा अवसर दिनु भनेको त्यसले द्वन्द्वलाई निरन्तरता दिनु हो, द्वन्द्वलाई संस्थागत गर्नु दिनु हो र जनताको बिचमै मतभिन्नता, मनभिन्नता, विद्रोह, आक्रोशहरूलाई संस्थागत गर्दै जानु हो। त्यही भएर आरक्षणले मूलत मानवताकै अपमान गर्छ, आरक्षणले मूलत योग्यताको अपमान गर्छ, आरक्षणले बौद्धिकताको अपमान गर्छ, आरक्षणले क्षमताको अपमान गर्छ। त्यही भएर राज्यलाई यदि कुनै समुदाय पछाडि परेको अथवा राज्यको संयन्त्रमा कुनै समुदाय नरहेको स्थिति छ भने राज्यले त्यो समुदायबाट राज्यलाई चाहेको भन्दा दसौँ गुणा बढी युवाहरूलाई छुट्टै कुनै ठाउँमा राखेर प्रशिक्षण दिएर त्यसलाई सक्षम बनाएर तिनलाई खुला प्रतिस्पर्धामा ल्याएर राज्यले अवसरको समान वितरण गर्नुपर्छ।
भनेपछि
सहुलियत शिक्षामा दिने हो, रोजगारीमा होइन।
सिप विकासमा
सिप विकासमा दिने हो, क्षमता अभिवृद्धिमा दिने हो, रोजगारीमा सहुलियत होइन। त्यही भएर यो समावेशिता र आरक्षण यो हाम्रो जस्तो मुलुकको लागि एउटा विष वृक्ष मात्रै हो। यसले समाजमा द्वन्द्वको आधारहरू तयारी गर्छ। हालसालैको यहाँलाई घटना बताउँछु।
मलाई लाग्छ 2 महिनाभन्दा अलि बढी भयो होला, एउटा ठुलो जमातले आरक्षणका विरुद्धमा सडक आन्दोलन गर्दैछ।
हो।
तीमध्ये कतिपयले फर्म पनि भरेका छन्, कतिपयले भरेका छैनन्। फर्म नभरेकाहरू त्यसै फेल हुने भए, फर्म भरेकाहरू पनि अध्ययन गर्नुको साटो माइती घर तताए, जसका कारणले उनी फेल हुने भए,
हो, किनभने पढेन,
पढेन। यदि आरक्षणका यी अभियन्ताहरू यिनै युवाहरूलाई 2 महिना लोकसेवाको सघन कक्षा सञ्चालन गरिदिएको भए
उनीहरूको सिप विकास हुन्थ्यो, जाँचमा पास हुने सम्भावना बढ्थ्यो।
उनीहरू पास हुने सम्भावना हुन्थ्यो। त्यही भएर हाम्रा अगुवाहरूले पनि हरेक ठाउँमा राजनीति खोज्ने, हरेक ठाउँमा मिडिया खोज्ने, हरेक ठाउँमा मै हो भन्ने खालको अहमता देखाउने काम गर्दै आएको छ।
यहाँ अलिकति म अलिकति थोरै जिज्ञासा राखौँ। डाक्टर साहब, तपाईँले भन्नुभएको स्थितिबाट हाम्रो संवैधानिक हिसाबले नै देशलाई नागरिक नागरिकमा विभाजन गर्ने, विभेद ल्याउने, तल परेकालाई झन् तल लग्ने स्थिति, द्वन्द्व सिर्जना गर्ने, विष वृक्ष नै शब्दै प्रयोग गर्नुभयो। यो सबै कुरा यो संविधान बनाउने विशेषज्ञहरू, विज्ञहरू भनौँ अथवा देशलाई नेतृत्व गर्ने यत्रो नेताहरू, जनताको लागि हामी शासन गर्न आएको भनेकोहरूले किन त्यस्तो गर्नुभयो होला उहाँहरूले?
हाम्रो संविधान विद्वानहरूले बनाएको होइन, एजेन्टहरूले बनाएको।
अलिकति व्याख्या गर्नु न।
निजी खाता र हातमा उनले दिएका दस्तावेज बोकेर एकै ठाउँमा बसेर विभिन्न शक्ति केन्द्रका नेपाली एजेन्टहरूले माटो बिर्सेर लेखेको एउटा दस्तावेज हो अहिलेको संविधान, जसले खण्डीकरणलाई सङ्घीयताको शब्द प्रयोग गर्यो, जसले नागरिकलाई सबलीकरण गर्नुपर्ने ठाउँमा समावेशिताको प्रयोग गर्यो।
के अलिकति डाक्टर साहब, अहिलेको संविधान
म यहाँलाई भन्छु, आरक्षणका पक्षमा आन्दोलन गर्ने साथीहरूलाई पनि र आरक्षणका विरोध गर्ने साथीहरू पनि हाम्रो संविधानमा आरक्षण शब्दै प्रयोग छैन।
प्रयोग भएको छैन,
तपाईँले टपदेखि बटमसम्म पढ्नुभयो भने आरक्षण शब्द प्रयोग गरेको छैन।
छैन।
समाजलाई सबल गर्दै जानुपर्छ, विशेष सहुलियत दिनुपर्छ, सामाजिक न्याय गरिदिनुपर्छ भन्ने कुराहरू हो, तर त्यो भनेको आरक्षण होइन,
छ। आरक्षण दिएर सबल हुँदैन,
हुँदै हुँदैन। आरक्षणले कुनै जात विशेषलाई मान्यता दिन्छ। कोही दलित वा कोही मधेसी नेपाल सरकारमा जागिरे भए पनि उसलाई नेपाली भएकोमा गर्व हुँदैन, ऊ दलित भएकोमा गर्व गर्छ, ऊ मधेसी भएकोमा गर्व गर्छ।
किनभने त्यसको माध्यमबाट ऊ पदमा पुगेको छ।
र आजन्म ऊ आफूलाई दमित सोचिरहन्छ। त्यही भएर मान्छेको भावनामाथि, मान्छेको सोचमाथि, मान्छेको प्रगतिमाथि एउटा प्रश्नवाचक चिन्ह हो। त्यही भएर मलाई के लाग्छ भने यो आरक्षणले सहीमा भन्नुहुन्छ भने यो समाजलाई वर्गीकरण गर्छ। यो एउटा विभेदको निरन्तरता हो आरक्षण। पहिला एउटा मधेसी शब्दले मधेसमा बसेका अधिकांश नेपालीहरूलाई सम्बोधन गर्थ्यो।
हो।
आरक्षण आउने बित्तिकै के हुने भयो भने मधेसीभित्र दलित छुट्टै, जनजाति छुट्टै, महिला छुट्टै, मधेसी छुट्टै, ओबिसी छुट्टै,
हो, भनेपछि त्यो एउटा शब्दले सम्पूर्णलाई समेट्ने ठाउँमा अब तीभित्र पनि धेरैवटा विभाजन सिर्जना
त्यो आरक्षणभित्र पाउने अवसरका लागि, अर्थात् समाजलाई खण्डीकरण गर्ने काम गर्छ आरक्षणले।
अवसरको लागि
त्यति मात्र होइन, आरक्षणले बौद्धिकताको अपमान गर्छ, क्षमताको अपमान गर्छ, योग्यताको अपमान गर्छ, मानवताको अपमान गर्छ। यसले सक्षमलाई पलायन र अपमानित पनि गर्छ। आरक्षण सहीमा भन्नुहुन्छ भने सम्मानित र मर्यादित नागरिक बन्ने बनाउने प्रयासलाई पनि यसले अवरोध गर्छ। त्यही भएर अरू पनि मुलुकमा जहाँ जहाँ आरक्षण छ त्यहाँको अभ्यास हेर्नुभयो भने एउटा क्रिमी लेयरले, त्यो समुदायभित्रको एउटा पक्षले, एउटा परिवारले नै आरक्षण वर्षौँदेखि प्रयोग गर्दै आएको छ। उदाहरणको लागि भनौँ न, उपेन्द्र महतोजीलाई आरक्षण किन चाहिन्छ?
उहाँ आफै सक्षम हुनुहुन्छ,
सक्षम हुनुहुन्छ, मलाई आरक्षण चाहिँदैन, मलाई दान, दातव्य, भिख, अनुदान चाहिँदैन।
आफ्नो क्षमता छ, आफ्नो गर्न सकिन्छ।
अनि जसले सक्दैन, जो पछाडि परेको छ, जोसँग क्षमता छैन,
र जोसँग क्षमता छैन उसलाई उसको क्षमता अभिवृद्धि गरिदिने हो, उसलाई सबल बनाइदिने हो, उसलाई प्रतिस्पर्धी बनाइदिने हो, उसलाई भिख दिने होइन। राज्यले अनुदानको रूपमा जागिर खा भनेर दिने होइन। किनभने एउटा कर्मचारीले काम गर्ने क्रममा उसले मुलुकको नागरिकलाई जोड्ने वा तोड्ने काम गर्न सक्छ।
हो सक्छ, उसको व्यवहारबाट उसले गर्ने
एउटा सिपाहीले सुरक्षा दिन सक्छ भने त्यही सिपाहीले समाजमा भय निर्माण गरिदिन सक्छ।
सक्छ,
त्यही भएर नेपाल जस्तो मुलुक जहाँ चाहिँ नेताहरू एक्टरको रूपमा नभएर फ्याक्टरको रूपमा छ, जहाँ नेताहरू स्वचालित नभएर सञ्चालित मात्रै छन्, जहाँ दलहरू नेपालमा दर्ता हुन्छ तर नेपालीका लागि काम गर्दैन, त्यस्ता भूगोल भएको ठाउँमा, त्यस्ता नागरिक भएको ठाउँमा जहाँ चाहिँ डाँकाहरूले पुलिसलाई समातेर चोरलाई बुझाउँछ, फेरि दोहोऱ्याएँ, जहाँ डाँकाहरूले पुलिसलाई समातेर चोरलाई बुझाइदिन्छ र त्यहाँ न्याय हुन्छ,
त्यसलाई न्याय भनिन्छ,
न्याय भनिन्छ, त्यस्तो मुलुकमा हामीले विदेशीहरूको शब्दहरूबाट, विदेशीहरूको चलखेलहरूबाट, विदेशीहरूको प्रपञ्चहरूबाट जोगिनुपर्छ। कतिपय कुराहरू कठोर हुन सक्छ, जस्तै आरक्षणको आश लिएर बसेका युवाहरूलाई मेरा शब्दहरू ठिक नलाग्न सक्छ, तर देश जोगाउने कि जात जोगाउने भन्ने प्रश्न आएपछि ती युवाहरू पनि देश जोगाउनेतर्फ लाग्नुपर्छ।
लाग्नुपर्छ।
देश रह्यो भने हामी सबै रहने हो। त्यही भएर आरक्षणले जात जोगाउँछ, देश जोगाउँदैन। सबलीकरणले देश जोगाउँछ, जात जोगाउँदैन।
देश जोगिएपछि जात उसै जोगिन्छ, समाज आफै समृद्ध हुन्छ।
हो। तर मैले यहाँलाई बिन्ती गरेँ कि आरक्षण वा क्षमता बिना, सक्षमता बिनाको समावेशिता, यो दुईटै हाम्रो मुलुकको लागि विषवृक्ष हो।
भनेपछि यसको लागि समाधान के हुन सक्छ? अब हामी त्यो बाटो त संविधान अन्तर्गत नै व्यवस्था गरेर गइसकेका छौँ भने अब समाधान के हुन सक्ला?
आरक्षण छैन नि हाम्रो संविधानमा, आरक्षण छैन।
आरक्षण शब्द प्रयोग गरिएको छैन, तर कानुन र अरू व्यवस्थाहरूले आरक्षण त व्यवहारमा लागू गरिएको छ।
हो, छ।
अब के गर्ने त यसलाई?
अब के गर्ने भने नेपाल सरकारलाई जुन जुन निकायमा जुन जुन समुदायको मान्छेहरू छैन जस्तो अनुभूति भइराखेको छ, मानौ निजामती कर्मचारीमा महिला सहभागिता एकदम न्यून छ भने नेपाल सरकारले 500 जति महिलालाई राज्यको कुनै एक ठाउँमा वा दुई ठाउँमा राखेर एक वर्षको तालिम दिने, लोकसेवाको तयारी गराउने, आन्तरिक परीक्षाहरू लिने, अभ्यासहरू गराउने र जब शाखाधिकृतको भ्याकेन्सी खुल्छ त्यतिखेर तिनलाई त्यसको मार्फतबाट पास आउट गराएर खुल्ला प्रतिस्पर्धी गराएर खुल्ला प्रतिस्पर्धाबाट उहाँहरूलाई बाहिर ल्याउने हो।
शिक्षा दिने, खुला
उहाँहरूलाई पनि सधैँ तर जागिर खाँदाखेरि दलितको नाउँमा टिक लाएर, जनजातिको नाउँमा टिक लाएर, महिलाको नाउँमा टिक लाएर होइन, नेपालीकै नाउँमा टिक लाएर सिक्नुपर्ने हो।
उहाँहरूलाई जिम्मेवारी दिने, अनि क्षमता त हुन्छ,
यदि मुलुक जोगाउने हो भने, मुलुकको कर्मचारी प्रशासनलाई सुदृढ गर्ने हो भने, सबल गर्नु हो भने, साझा बनाउने हो भने आरक्षणलाई 100% खारिज गर्नुपर्छ। यसैले देशको भूमि, भावना र भविष्य जोगाउँछ। सहानुभूति राख्नु एउटा पक्ष हो, तर पद बाँड्नु त्यो पनि जन्मका आधारमा, जातका आधारमा, त्यो गलत
त्यो गलत हो। भनेपछि डाक्टर साहबको निष्कर्षमा निस्किँदा मलाई एउटा उखान याद आयो, सायद चाइनिज उखान हो। तिमीले मलाई मद्दत गर्न चाहन्छौ भने मलाई दैनिक माछा मारेर नदेऊ, माछा मार्न सिकाइदेऊ।
हो।
भनेपछि डाक्टर साहबको सजेसन भनेको चाहिँ यो देशलाई, समाजलाई, सबै जातलाई, सबै नेपालीको हित चाहने हो भने हामी माछा मारेर दैनिक खाना दिने बाटोपट्टि नजाउँ, जुन अहिले हामी आरक्षणको नाममा गर्दैछौँ।
र आरक्षणको अभियानमा लागेका साथीहरू पनि के बुझिदिनुपर्छ भने उहाँहरूले अध्ययन गर्नुभयो भने, उहाँहरूले अलि थप मेहनत गर्नुभयो भने, जुन भाषामा कमान्ड छैन त्यो भाषामा कमान्ड गर्नुभयो भने, आखिर हामी तिनै नेपाली होइन जो चाहिँ इपिएसको कोटाको लागि हामीले कोरियन भाषा सिकेर इक्जाम दिएर पास हुन्छौँ।
हो, क्षमता नभए कसरी गर्थ्यौँ?
हामीले विदेशी भाषा सिकेर परीक्षा दिएर पास हुन्छौँ र हामी हाम्रो आफ्नो नेपाली भाषालाई यो मेरो मातृभाषा होइन त्यही भएर म फेल भइराखेको छु भनेर अडान गर्छौँ।
विदेशी त हामीले कखबाट सिक्नुपर्छ र त सिक्छौँ।
शान्ति सेनामा, गोर्खा बटालियनमा अधिकांश मुलुकहरूमा नेपालीहरू प्रतिस्पर्धामा छन्। र गजब कुरा त के छ भने नेपालमा आरक्षण माग गर्ने परिवारहरू जब उनी विदेशिन्छ, उनी जापान जान्छ, अमेरिका जान्छ, अरू अरू मुलुकमा जान्छ, त्यहाँ उनी फेरि खुला प्रतिस्पर्धाबाट अगाडि आउँदो रहेछ त, त्यहाँ उनले आरक्षण माग्दैन त।
त्यहाँ छैन, त्यसैले प्रतिस्पर्धामा जान्छन्।
थुप्रै मधेसी समुदायकै कतिपय नेताजीहरू, कतिपय अगुवाहरूको छोराछोरी अमेरिकाको सेनामा छन्, त्यहाँ आरक्षणमा छैनन् तिनीहरू।
त्यहाँ आरक्षणको व्यवस्था छैन त, प्रतिस्पर्धाबाट क्षमता थियो र त गए,
भनेपछि आफ्नो मुलुकमा आरक्षणले भन्ने र अन्त गएपछि आरक्षण नभए नै हुन्छ, प्रतिस्पर्धामा क्षमता छ भन्ने कुरा प्रमाणित पनि हो नि त।
क्षमता लुकेको छ, त्यसलाई बाहिर ल्याउने बाटो मात्रै अपनाउनु भयो।
हो, त्यही भएर म आरक्षणका अगुवाहरू, अभियन्ताहरूलाई के आग्रह गर्छु भने युवा जमातलाई दिग्भ्रमित नगरिदिनुहोस्। सक्नुहुन्छ उहाँहरूलाई विशिष्ट क्लासको कक्षाको व्यवस्था गर्नुहोस्। तपाईँले सक्नुहुन्न राज्यलाई भन्नुहोस्, राज्यले हरेक जिल्लामा सबलीकरण केन्द्र खोलिदियोस्।
हो, त्यसको लागि दबाब दिनुहोस् बरु।
हो, नेपाल सरकारले 77 जिल्लामा सबलीकरण केन्द्र खोल्ने, रोजगारी चाहने युवाहरूले त्यहाँ निवेदन दिने कि म निजामतीमा जान चाहन्छु, म पुलिसमा जान चाहन्छु, म चाहिँ सेनामा जान चाहन्छु, आफ्नो आशय पत्र दर्ता गर्ने। नेपाल सरकारले 77 जिल्लाबाट ती आशय पत्रहरू जम्मा गरेर त्यसलाई विभिन्न शीर्षकमा राख्ने कि सेनामा कतिजना दलित, जनजाति, महिला मध्ये जान खोजिरहेछ, पुलिसमा कति खोजिराखेको छ, निजामतीमा कति खोजिराखेको छ, र ती पात्रहरूलाई नेपाल सरकारले विशिष्ट विशिष्ट ठाउँमा प्रशिक्षण गराउने।
तिनै त्यही क्षेत्रका त्यही विषयका, त्यसरी त सबल हुन्छ।
हो, सेनाको भ्याकेन्सी खोल्नुभन्दा एक वर्ष पहिले दलितबाट, जनजातिबाट, महिलाबाट, मधेसीबाट, पछाडि पारिएको क्षेत्रबाट सेनामा जान इच्छुक पात्रहरूलाई राज्यकै खर्चमा उनीहरूलाई प्रशिक्षण दिने, सबल बनाउने। तर नेपाली सेनामा फर्म भर्दाखेरि
आरक्षण दिनु भएन।
ऊ आफूलाई आरक्षित कोटाबाट आएको अपमानपूर्वक जीवन, अनुदानमा पाएको जागिर, अथवा म मधेसी थिएँ त्यही भएर यो जागिर पाएँ, नभए कहाँ पाउँथेँ र भनेर जीवनभरि आफूलाई आत्मबल कम सानो बनाएर बाँच्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। हरेक नेपाली सक्षम छ, उसलाई अवसरको खाँचो छ, अनुदानको होइन।
धन्यवाद डाक्टर साहब, यो साह्रै महत्त्वपूर्ण कुरो। हामीले यो विषयमा अहिले नै बेलैमा ध्यान दिएनौँ भने देशलाई, समाजलाई ठुलो नोक्सान हुने स्थिति देखियो।
देशलाई जोगाउनको लागि वा नेपालीहरूको भूमि, भावना र भविष्यलाई जोगाउनको लागि युवा जमातलाई नेपाल फर्काउने र नेपालमा रहेका युवाहरूलाई क्षमताको आधारमा ठाउँ दिने व्यवस्था तत्काल बनाउन जरुरी छ। हाम्रा युवाहरूले दुबई बनाउँदैछ, कतार बनाउँदैछ, जापान बनाउँदैछ, आफ्नो देश बनाउन सक्छ।
आफ्नो देश बनाउन किन सक्दैन? धन्यवाद सर।